Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विश्वव्यापी महामारीको रूप लिएको कोरोना भाइरस कोभिड-19 को उद्गमस्थल इपिसेन्टर मानिएको चीनको वुहानमा बुधबारदेखि लकडाउन हटाइएको छ। डिसेम्बरको अन्तिममा हुबेई प्रान्तको राजधानी वुहानबाट कोरोना भाइरसको संक्रमण सुरु भएको थियो। कोरोना भाइरसको संक्रमण अन्यन्त्र फैलिन नदिनका लागि भन्दै चीनले गत जनवरी 23मा वुहानलाई लकडाउन गरेको थियो। बुधबारदेखि वुहानका नागरिक चीनको अन्य ठाउँ जान पाउन भएका छन्। वुहानका रेलवे अधिकारीहरूका अनुसार बुधबार मात्रै 55,000 भन्दा बढी यात्रु रेल मार्फत वुहानबाट यात्रा गर्दैछन्। 76 दिनपछि वुहानको सीमा खुलाए पनि केही प्रतिबन्ध भने कायमै हुने चिनिया अधिकारीहरूले जनाएका छन्। कोरोना संक्रमण नियन्त्रण उन्मुख हुँदै गएपछि चीनको जनजीवन सामान्यतर्फ गएको छ। इपिसेन्टर नै मानिएको वुहानमा लकडाउन हटाइएपछि चीनको जनजीवन पूर्व अवस्थामा फर्किएको चिनिया अधिकारीहरूले जानकारी दिएका छन्। याङ्सी नदीको किनारामा रहेको औद्योगिक हब मानिने वुहानमा मात्रै कोरोना भाइरसको संक्रमणबाट 2500 जनाको मृत्यु भएको छ। त्यस्तै वुहानमा मात्रै 50,000 भन्दा बढी कोरोना भाइरसबाट संक्रमित भएको चिनिया राष्ट्रिय स्वास्थ्य आयोगले जनाएको छ। चीनमा पुष्टि भएका मध्ये 77% संक्रमण वुहानमा मात्रै भएको थियो। कोरोना संक्रमण न्यूनीकरणका लागि भन्दै चीनले करिब 2 महिनासम्म वुहानका व्यावसायिक प्रतिष्ठान, यातायातका साधन बन्द गर्नुका साथै स्थानीयलाई तरकारी किन्नका लागि पसलसम्म जान पनि दिइएको थिएन। अहिले विश्वका 200 भन्दा बढी देशमा कोरोना संक्रमण फैलिएको छ भने करिब 14 लाख व्यक्ति संक्रमण भएका छन् भने अहिलेसम्म 81,000 भन्दा बढीको मृत्यु भएको छ।